केपी शर्मा ओलीले आफू बस्ने ठाउँमा गुण्डाहरू भेला गरेको, गुण्डाहरू बोलाएर यहाँ भिड गरेको भनेर त्यहाँ वरपरका स्थानीयहरूले यति बेला विरोध गरेका छन्, नाराबाजी गरेका छन्। यताउताका स्थानीयहरूले आफ्नो छोराछोरीहरू डराएको, यति धेरै मान्छेहरू आए यताउति भनेर डराइरहेका र अहिले केपी शर्मा ओलीमाथि खनिएका छन्। किनभने महेश बस्नेतले केपी ओलीको सुरक्षाको लागि भनेर यति बेला थुप्रै युवाहरू केपी ओलीको बस्ने ठाउँमा भाडाको घरमा आउने जाने गरिरहेका छन् र फोटोहरू खिच्ने यताउति गर्ने, केपी ओलीको यति धेरै पावर छ, यति धेरै युवाहरू केपी ओलीसँग छन् भनेर देखाउने यति बेला त्यो सिस्टम भइरहेको छ, त्यो देखाइरहेको छ। र त्यसैमा यति बेला वरपरका स्थानीयहरू तर्सित छन्, तर्सिएका छन्, डराएका छन् र उनीहरूले केपी ओलीलाई यस्तो नगर्न आग्रह गरेका छन्, होइन भने डेरा छोडेर भाग्न पनि आन्दोलन हुन सक्ने सङ्केत दिएका छन्। किनभने धेरै मान्छेहरू आवत जावत गर्ने, दिन रात भिड भेला हुने भएकोले वरपरका स्थानीयहरू एकदमै त्रसित भएका।